प्रदेश अन्तर्गतको सङ्खुवासभा जिल्लामा अवस्थित छ धर्मदेवी नगरपालिका। यो नगरपालिका सङ्खुवासभा जिल्लाको प्रवेशद्वार समेत हो। यही नगरपालिका हुँदै जिल्लाको ऐतिहासिक पुरानो बजार चैनपुर, सदरमुकाम खाँदबारीसम्म पुग्न सकिन्छ। प्राकृतिक सुन्दरताले भरिएको यो नगरपालिका सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारीदेखि दक्षिणतर्फ अवस्थित छ। स्वच्छ हावापानी, हरियाली वातावरण र प्राकृतिक मनोरम दृश्य धर्मदेवी नगरपालिकाको पहिचान र विशेषता पनि हो। धर्मदेवी मन्दिरको नामबाट नामाकरण भई 2073 साल फागुन 26 गतेका दिन यो नगरपालिका स्थापना भएको हो। साविकका तामाफोक, मामलिङ र आँखीभुई गरी 3 गाउँ विकास समिति मिलेर धर्मदेवी नगरपालिका बनेको हो। यसको केन्द्र मुढे शनिश्चरे बजारमा पर्छ। मुढे शनिश्चरे आफैमा एउटा सहर उन्मुख बजार हो। पहाडको चुचुरोमा अवस्थित यो बजारमा पछिल्लो समय बस्ती विस्तार हुने क्रम बढ्दो छ। बजार क्षेत्रमा लाग्ने साप्ताहिक हटियामा ग्रामीण क्षेत्रका किसानले कृषिजन्य वस्तु बिक्रीका लागि ल्याउने गर्छन्, जसले चहल पहल बढाएको छ। साविकका 3 गाविसलाई विभाजन गरी जम्मा 9 ओडा कायम गरिएको छ। तिनै 9 ओडाहरू मध्येको एक हो 6 नम्बर ओडा। साविक आँखीभुइँ गाउँ विकास समितिको करिब 25% क्षेत्र यस ओडाले ओगटेको छ। यस ओडामा जिमी, छेत्री, बाहुन, गुरुङ, शेर्पा र दलित समुदायको बसोबास छ। यस ओडाको भूगोलमा अलैँची, अम्रिसो जस्ता नगदे बाली र खाद्य बालीहरूको खेती गरिन्छ। लामो समयको अन्तरालपछि ओडामा जनप्रतिनिधि निर्वाचित भएर आएपछि यहाँका स्थानीयको आधारभूत आवश्यकताहरू पूरा भएका छन्। भौगोलिक विकटताले गर्दा सडकको अवस्था राम्रो थिएन। बर्खामा हिलाम्य, हिउँदोमा धुलाम्य हुँदा यहाँका स्थानीयले शास्ति भोग्नु परेको थियो। तर ओडामा जनप्रतिनिधि निर्वाचित भएर आएपछि सडक स्तरोन्नतिलाई पहिलो प्राथमिकतामा राखेको थियो, जसको कारण अहिले ओडाभरि बाह्रै मास सवारी साधन सञ्चालन गर्न सकिन्छ। स्थानीय सरकारले प्रदेश सरकारसँग समन्वय गरी ढुङ्गाको सोलिङ, नाली बनाउने लगायतका कार्य गरी सडक मजबुत बनाएको छ। अहिले ती सडकहरूमा बस लगायत अन्य सवारी साधन सहज तरिकाले सञ्चालन हुन्छ।
एउटा मन्दिर जुन देखिरहेछ, यता थोरै देब्रेपट्टि एउटा भवन पनि बनिएको छ। यतापट्टि नजिकै एउटा बाटो छ, जुन बाटोमा अहिले जुन सङ्घीयता आउनुभन्दा र स्थानीयता आउनुभन्दा अगाडि राम्रोसँग गाडीहरू हिँड्दैन थिए होइन। अहिले हाम्रो चार चक्के गाडीहरू, बस पनि लगभग रेगुलर जस्तो कुद्छ। एउटा उपलब्धिको रूपमा लिनुपर्छ अझै। र शिक्षा क्षेत्रमा भन्ने हो भने केही राम्रा पक्षहरू पनि भएका छन्, राम्रा कामहरू पनि भएका छन्। कतिपय कुराहरू समीक्षा गर्नुपर्ने पनि होलान्। समाजमा भनेको धेरै प्रकारका मान्छेहरू बस्छन्, सबै मान्छेहरूलाई चित्त बुझाउन पनि नसकिएला। त्यही पनि कस्तो भने सङ्घीयता आउनुभन्दा अगाडि हाम्रो जुन देखिरहेको नजिकैको मन्दिर पनि थिएन होइन, यतापट्टि नजिकै एउटा भवन पनि थिएन। अनि हाम्रो खानेपानी पनि एक घर एक धारा खानेपानी पनि व्यस्त छ। हाम्रो वडा नम्बर 6 को वडा अध्यक्षज्यू लक्ष्मीप्रसाद अधिकारी हुनुहुन्छ। उहाँ एकदमै जस विकासमा एकदमै विकास प्रेमी र अर्को कुरा के पनि भने क्षमता भएको मान्छे पनि र जनताले जस जनताको आवश्यकता बुझेको मान्छे उहाँ हुनुहुन्छ र शिक्षित पनि, हामी उहाँलाई शिक्षितका रूपमा पनि हेर्छौँ।
विभिन्न कार्यक्रम, तालिम, गोष्ठी, सभा सञ्चालन गर्न सहज होस् भन्ने उद्देश्यसहित ओडाले एक टोल एक सामुदायिक भवनको अवधारणा ल्याएर भवन निर्माण गरेको छ। हरेक टोलमा निर्माण गरिएको उक्त सामुदायिक भवनमा सुविधायुक्त शौचालय समेत रहेको छ। सबै समुदायको धर्म संस्कृतिलाई संरक्षण तथा सम्वर्धन गर्ने उद्देश्यले ओडाभरिका टोल टोलमा मन्दिर निर्माण भएका छन्। शेर्पा समुदायको टोलमा रहेको गुम्बा हाल निर्माणाधीन अवस्थामा छ। माथिल्लो फाक्सीमा रहेको बस्नेत गाउँ बीचको यो ढुङ्गा, जसले भ्यू टावरको जत्तिकै काम गरेको छ। गाउँको बीचमा रहेको यो ढुङ्गामा बसेर स्थानीयहरू जाडोमा न्यानो घाम ताप्दै मनोरम दृश्यको अवलोकन गर्छन्। राष्ट्रको लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै ओडाले एक गाउँ एक खेल मैदान निर्माण गरेको छ। खेल मैदान निर्माण गर्नका लागि ओडाले बजेट विनियोजन गरी नपुगेको अवस्थामा नगरपालिका तथा प्रदेश सरकारसँग हारगुहार गरेको थियो। ओडा कार्यालयले हरेक वर्ष विविध कार्यक्रमको आयोजना गरी ज्येष्ठ नागरिकलाई न्यानो कपडा साथै अन्य आवश्यक सामग्री प्रदान गर्दै आइरहेको छ।
हे राम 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 हरे राम, कोही दिन कोही बार सत्ययुगमा, जनकपुरका जनक ऋषिजीले ताहा मन शुभ गर्नुभयो, नारायणी मन शुभ गर्नुभयो। जनकले पनि यज्ञ गर्न भनी मन शुभ गर्नुभयो। राम राम राम।
स्थानीय बुद्धिजीवीहरूको संयोजकत्वमा भालुढुङ्गा कृषि सहकारी नामक संस्था सञ्चालनमा ल्याएको छ। उक्त सहकारीमा धर्मदेवी नगरपालिका ओडा नम्बर 6 र छिमेकी ओडा नम्बर 9 का स्थानीय किसानहरूको संयुक्त लगानी छ। सहकारीलाई ओडा कार्यालयले सहयोग गर्दै आइरहेको छ। सहकारीले किसानलाई तरकारीका बिउ बिजन, कृषिजन्य सामग्रीहरू सहुलियत रूपमा प्रदान गर्दै आइरहेको छ। ओडाबाट विनियोजन सडक स्तरोन्नति योजना सञ्चालन हुँदा स्थानीय जनशक्ति नै परिचालित हुन्छन्, जसका कारण स्थानीय आफै स्वरोजगार भएका छन्। उनीहरूको आय आर्जन समेत बढेको छ। आर्थिक वर्ष 2078-79 को ओडा सभाले अधिकांश बजेट भौतिक पूर्वाधार निर्माणमा, खेलकुद, शिक्षा क्षेत्रमा विनियोजन गरेको थियो।
यस अब 78-79मा यस धर्मदेवी नगरपालिका वडा नम्बर 6 ले वडाको समग्र विकास, यातायात, शिक्षा, पूर्वाधार विकास, खानेपानी लगायत सम्पूर्ण क्षेत्रमा बजेट विनियोजन गरेको छ र अधिकांश बजेट हामीले भौतिक पूर्वाधार निर्माणमा लगाएका छौँ। जस्तै अब सामुदायिक भवन निर्माण लगायत युवालाई समेट्नको लागि हामीले खेलकुदका लागि हामीले चाहिँ खेल मैदान निर्माण गरेका छौँ। लगायत बालबालिकाका लागि बालबालिका लक्षित कार्यक्रम, क्षमता विकास कार्यक्रम लगायत महिलाका लागि पनि क्षमता विकास कार्यक्रम लगायत समग्र वडाको विकासका लागि योजनाहरू राखेका छौँ। योजना हालिसकेपछि समस्या, चुनौती र त्यसलाई समाधान गर्ने कुरा छँदैछ। अब एक यो पहाडी हिमाली जिल्ला सङ्खुवासभा, यहाँ अब अधिकांश व्यक्तिहरू भर्खर शिक्षामा अगाडि बढिरहेको क्रममा अब अधिकांश व्यक्तिहरू जुन उपभोक्ता समितिहरू बन्नुभएको छ, उहाँहरूले चाहिँ अब कुरा पूर्ण रूपमा नबुझिदिँदा आधी अधुरो काम गरिदिने, आधी कुरा गरेर ल्याइदिने, आधी नल्याइदिने जस्ता कामहरूले गर्दा यसलाई कार्यान्वयन गर्न चाहिँ समस्या छ। तर समस्याको बावजुद पनि हामीले कार्यक्रमलाई, योजनाहरूलाई चाहिँ अगाडि बढाइरहेका छौँ।
पर्यटन प्रवर्धनका लागि यो झरनाले महत्त्वपूर्ण भूमिका खेलेको छ। आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरी ओडाले बजेट विनियोजन गर्दै केही पूर्वाधार समेत निर्माण गरेको छ। करिब 60 मिटर माथिबाट पानीको छहरा खसिरहने यो झरनाको सौन्दर्यले जो कोहीलाई पनि लोभ्याउने गर्छ। ओडामा निर्वाचित भएर आइसकेपछि जनप्रतिनिधिहरू समग्र ओडाको विकासका निम्ति सधैँ तल्लीन भएर लागिरहेका छन्।
धर्मदेवी नगरपालिका जब सङ्घीयतामा गइसकेपछि हामीलाई हाम्रो वडा कार्यालय स्थापनातर्फ हामी उन्मुख भयौँ। वडा कार्यालय स्थापना गरे पश्चात त्यो स्थानीय निकायको निर्वाचनभन्दा अगाडि जनताका सामु भोट माग्न गएको बेला चुनावी घोषणापत्र लिएर हामी स्थानीय निकायका हाम्रा वडाका विभिन्न टोलहरूमा गइरहँदा पार्टीको तर्फबाट बनाएका घोषणा अनि व्यक्तिगत रूपमा हामीले बोलिएका कुराहरूलाई सम्बोधन गर्ने उद्देश्यका साथ हामी अगाडि बढ्यौँ। यो वडामा रहेका समस्याहरूको रूपमा रहेका हाम्रा यो शिक्षा क्षेत्र, स्वास्थ्य, खानेपानी, सडक, विद्युत, महिलाका समस्या, बालबालिकाका समस्या, देखि लिएर विविध समस्याहरूको जुन पहिचान गरेर हामीले प्राथमिकताको सूचीमा राखेर अगाडि बढ्यौँ। अगाडि बढ्ने क्रममा हामीले हिजो स्थानीय निकायको निर्वाचन हुनुभन्दा पूर्व यो वडामा भएका विकास निर्माणहरूको अवस्था र अहिलेको अवस्थालाई मध्यनजर गर्ने हो भने मैले वडाध्यक्ष भएर तपाईसँग बोलिरहँदा हिजो जनताले देखेका छन्, जनताले बुझेका छन् हिजोको अवस्था कस्तो थियो, आजको अवस्था कस्तो छ भनेर बुझिसक्नुपर्ने मलाई लाग्छ। किनकि हामी निर्वाचित जनप्रतिनिधि मैले यो गरेँ त्यो गरेँ भन्नुभन्दा पनि हामीले गरेका विकास निर्माणका गतिविधिहरू जनताका सामु छर्लङ्ग छ। यसमा मैले घमण्ड गर्नुको औचित्य हुन्छ जस्तो मलाई लाग्दैन। हिजो हामीले जे बोलेका थियौँ ती कुराहरू अत्याधिक रूपमा लगभग 90% भन्दा माथि हामीले पुरा गर्न सफल भएका छौँ। केही बाँकी रहेका 10%हरू निर्माणाधीन अवस्थामा रहेको र जति हामीले लक्ष्यमा पुग्नुपर्ने हो त्यो केही योजनाहरू नपुगेको अवस्था छ। बाँकी रहेका सबै योजनाहरू हामीले हिजो जनता सामु कबुल गरिएका कुराहरूलाई हामीले पुरा गरेका छौँ।
5 वर्षमा हामीले धेरै काम गर्यौँ जस्तो लाग्छ। हामीले चाहिँ धर्मदेवी नगरपालिकाको वडा नम्बर 6 मा चाहिँ हामीले धेरै बढी चाहिँ शिक्षालाई दिएको छौँ र त्यसपछि स्वास्थ्य, त्यसपछि हामीले बाटो, किनभने हाम्रो अलिकति यो पहाडी क्षेत्र ग्रामीण क्षेत्र भएको हुनाले बाटाघाटा हामीलाई चाहिँ अलिकति अलिक असजिलो भएको थियो र हामीले अलिक बढी बाटालाई पनि हामीले ध्यान दिएका छौँ। महिलाहरूका लागि चाहिँ हामीले विभिन्न महिलाहरूका स्तर उन्नति र जीविकोपार्जनका लागि हरेक तालिम गोष्ठीहरू ल्यायौँ र महिलालाई चाहिँ जस्तो कि हामीले तालिम कटिङ, सिलाइ कटिङ तालिम र ढाका बुनाइ तालिम, त्यस्तै गरेर महिलाहरू चाहिँ अलिकति कहीँ गएर बोल्न नसक्ने भएको हुनाले हामीले उहाँहरूलाई चाहिँ उद्घोषक तालिम भनेर पनि दिएका छौँ, केही सक्षम बनाएका छौँ। र त्यसमा नगरपालिका स्तरीय पनि हामीले चाहिँ कुरीति कुसंस्कार विरुद्ध पनि तालिम दिएका थियौँ र त्यस्तै गरेर हामीले चाहिँ विभिन्न बालविवाह, बाल संरक्षण सम्बन्धी पनि तालिम गोष्ठीहरू दियौँ नगरपालिका स्तरीय।
नगरपालिकाको नामाकरण भएको धर्मदेवी मन्दिर यस ओडामा अवस्थित छ, जसको कारण धार्मिक तथा पर्यटकीय क्षेत्रमा ठूलो सम्भावना बोकेको छ यो ओडाले। धर्मदेवी मन्दिरमा भाकल गर्दा मनोकांक्षा पूरा हुने विश्वास छ, जसका कारण यहाँ भक्तजनहरूको दैनिक भिड लाग्ने गर्दछ।
यहाँ जस्तो धर्मदेवी मन्दिर आउनु भएको छ, यहाँ के को लागि आउनुभयो?
एउटा सानो भाकल थियो, परेवा लिएर आएको एक जोडी।
यहाँ भाकल गर्नु भएको थियो, तपाईँले जे कामको लागि भाकल गर्नुभयो त्यो पुरा भयो?
पुरा भयो, पुरा हुन्छ। म धेरैचोटि आइसकेँ होइन, जुन भाकल गर्छु मेरो पुरा अहिलेसम्म भइरहेछ।
त्यहाँदेखि एक खालको कतिको विश्वास लाग्छ यो धर्मदेवी मन्दिरको होइन? अब भाकल गर्नुभयो पुरा भयो, तपाईँलाई त्यही भाकलको कारणले पुरा भएको हो कि जस्तो लाग्छ, के लाग्छ?
मलाई धेरै विश्वास लाग्छ यहाँ। अब जुन कुरा मैले सोचेको हुन्छु र भाकल गरेको हुन्छु त्यो पुगिरहेछ। मलाई धेरै विश्वास लाग्छ यो धर्मदेवी मन्दिरमा।
यहाँ भाकल थियो र भाकल बुझाउन आएको।
विराट चोकदेखि भाकल बुझाउनको लागि आउनुभएको?
हजुर।
तपाईँले केही कुरा मागेर भाकल गर्नुभएको थियो, त्यो पुरा भयो?
भयो।
वहीँबाट गर्नुभएको थियो कि यहाँबाट गर्नु?
यहीँबाट।
यहीँबाट गर्नुभएको थियो?
पहिला मामलिङ हो।
हजुर,
अनि यहीँ गरेको थियो, पुरा भयो।
पुरा भयो। कतिको विश्वास लाग्छ?
विश्वासै लाग्छ।
हामी चाहिँ पहिले परम्परादेखि एउटा धार्मिक थलोलाई मान्दै आएका होइन। अब हाम्रा भाइहरूले चाहिँ एउटा मनैदेखि एउटा कल्पना गर्नुपर्छ, धर्मदेवले यसो सम्झेर एउटा आफ्नो पहिले रुढीबुढीदेखि नै मानेर आएको धर्मदेवलाई चाहिँ एउटा आस्था राख्नुभएको छ। अनि त्यो भाकल पुरा भइसके गर्नका हामी आएका निमित्त आएका हौँ। अब उहाँको माग पुरा भइसकेपछि हामीले भगवान्लाई पुरा गरिदिएको।
हामी धर्मदेवीको लागि चाहिँ साथीहरूले होइन केही माग गरेको हुँदाखेरि हामीले चाहिँ उहाँहरूको माग पुरा भएको हुँदाखेरि हामी त्यसैको लागि उहाँ यहाँ धर्मदेवीले हामीलाई प्रसन्न भइदिएको हुँदाखेरि हामी त्यसैको लागि यहाँ आएका हौँ।
स्थानीय अग्रज बुढापाकाको भनाइअनुसार यो मन्दिर विक्रम सम्वत 1918 सालमा स्थापना भएको किंवदन्ती रहेको छ।
यो देवीको उत्पत्तिको बारेमा अलिक लामो इतिहास अब सुन्नमा आएको छ र हामीले यो खोजी कार्य पनि जारी गरेका छौँ, जारी राखेका छौँ। र हालसम्म यो मन्दिरमा एक्चुअली हामीसँग त्यो तिथिमिति अब त थाहा छैन। अब हामीले खोजी कार्य जारी राखेका छौँ। हालसम्म हाम्रो 7जना पुजारीहरूले चाहिँ अब यहाँ सेवा प्रदान गरिसक्नु भएको छ, प्रदान गरिसक्नु भएको छ। त्यसमा सबैभन्दा पहिला यो स्थापना चाहिँ तपाईँको 1918 सालदेखि, विक्रम सम्वत 1918 सालदेखि नै अब स्थापना भएको भन्ने अब सुन्नमा आएको छ बुढापाकाको भनाइअनुसार। र हालसम्म 7जना पुजारीहरूले चाहिँ यहाँ अब योगदान गरिसक्नु भएको छ। त्यसमध्येमा सबैभन्दा पहिला पुजारी हुनुहुन्थ्यो, हामीले त देखेनौँ, सुरामान याइम्बा भन्ने हुनुहुन्थ्यो। र दोस्रोमा धनपति होङबा, तेस्रोमा चाहिँ तपाईँको फौदा सिंह याइम्बा र चौथोमा साधुराम होङबा र पाँचौँमा तपाईँको लालबहादुर होङबा र छैटौँमा वायुमान होङबा र हाल वर्तमान हुनुहुने पुजारी चाहिँ भनेको मुख्य पुजारी भनेको प्रसादमान होङबा हुनुहुन्छ।
यस मन्दिरमा हरेक हप्ताको आइतबार र साउन महिनाभरि बाहेक अन्य समयमा सधैँ बिहान 11 बजेदेखि पूजा हुने गर्दछ। यस मन्दिरका पहिलो पुजारी सुरमान यायम्बासँगै जिमी परिवारबाटै हालसम्म 7 जना पुजारीले यस मन्दिरमा पुजारीको रूपमा सेवा गरिसकेका छन्। स्वच्छ मनले चिताएको कुरा पाइने जनविश्वास रहिआएको छ।
प्रसाद मान्जिमी हो होइन, होङबा भनौँ न। अब पोहोर कार्तिक 2 गतेदेखि सक्नु छोड्नुभयो अनि म आएको छु अहिले। 15 दिन तालिम शेष सिकाउनु आउनुभयो, 15 दिनमा चाहिँ म प्राप्त भएँ तालिम होइन।
ए हजुर
अनि अहिले म गर्दैछु। अब लगभग यो हाम्रो सङ्खुवासभा, यो तेह्रथुम, ताप्लेजुङ अनि उता काठमाडौँ त हाम्रो सबैतिरबाट आउँछ, देशभरबाटै
हजुर, देशभरिबाट यो कस्तो कस्तो खालको जनविश्वास छ मान्छेहरूमा, मागेको कुरा पाइन्छ भन्ने चाहिँ यहाँ आएर के कुरा गर्नुहुन्छ उहाँहरूले?
उहाँहरूले। मेरो यस्तो भाकल थियो, अब जस्तै छोरा माग्ने, कोही कोही छोरी माग्ने होइन, कोही अब धेरै बिरामी हुँदाखेरि भाकल गर्ने म निको हुँ भनेर त्यस्तो लिएर आएको छु, कतिखेर गर्ने हो गुरु भन्दै सोध्नुहुन्छ।
निको हजुर, ए आउनु, ए हजुर
हजुर। अनि मैले अब जस्तै पञ्चोली थियो भने अब यो भाकल भयो होइन, अब अझै लास्टको आज गरा छैन, अब गरा थिएन भनौँ न, अब त्यस्तै अब सोध्दै अब क्रमैसितले गरिदिनुपर्छ लास्टमा।
हजुर ए गरा चाहिँ लास्टमा हुन्छ, पञ्चौली सुरुमा, अनि यहाँ भाकलहरू चाहिँ बिचमा।
हजुर हजुर पहिले सबै इत्यादि आउँदा चाहिँ बेभाग नै आउँछ, बेभाग सुरुमा हुन्छ, दोस्रामा पञ्चौली, तेस्रामा सबैको अब भाकल, अनि लास्टमा गरा।
ए हजुर, ए हजुर हजुर, ए
गरा सिद्धिएपछि अरू कुनै काम चलेन, गरा आयो भने गरा गरिदिने हो होइन।
ए
जस्तै भाकलले पञ्चौलीलाई उछिन्यो भने पञ्चौली पनि रायो अनि।
पञ्चौली ए हुँदैन है ढिलो।
हजुर हजुर
जस्तै अब यहाँ भाकल गर्दा गर्दै पञ्चौली आउनुभयो भने आज चाहिँ भएन, फेरि भोलि आउनु।
आज चाहिँ भएन, भोलि आउनु पर्यो।
जस्तै यो कुन कुन समयमा यहाँ पूजा नहुने समय चाहिँ कहिले हो?
ए जस सालमा अब आइतबार ए महिना साउन एक महिना, अनि महिनामा जस आइतबार आइतबार एक दिन आइतबार हुँदैन, साउनभरि हुँदैन, सधैँ पानी पनि नखाइकन।
पूजा नहुने बार भनिदिनु। ए हजुर, हरेक हप्ताको आइतबार चाहिँ पूजा हुँदैन, अनि साउनभरि पूजा हुँदैन, अरू बेला सधैँ पूजा हुन्छ। ए हजुर
हजुर न अब यो पल्लो ढोका भनौँ न, ननुहाइकन त्यो पल्लो ढोका पुजारी पनि छिर्नु पाइएन।
हजुर, पाइँदैन।
हजुर अब
भनेपछि तपाईँले चाहिँ यहाँ जहिले आउनुहोस् जहिले नुहाउनु पर्छ।
जहिले नुहाउनुपर्छ।
ए
अब अरू दर्शक भनेको यो वल्लो ढोकासम्म मिल्यो होइन, अब पुजारी पनि पल्लो ढोका छिरेर जानु पाइएन ननुहाइकन, पुरो हुन्छ भन्दै आउँदैछन्।
हजुर,
हजुर अहिलेसम्म भइरहेको छ।
अहिलेसम्म भयो।
नेपालको अधिकांश भूभाग ग्रामीण क्षेत्रले ओगटेको छ। नेपालको विकास हुनु भनेको यस्ता ग्रामीण क्षेत्रको समुन्नति र विकास पनि हुनु हो। जनप्रतिनिधि निर्वाचित भएपछि ओडामा धेरै महत्त्वपूर्ण कार्यहरूको सुरुवात भएका छन्। ओडाले गर्ने कार्य अझै धेरै छन्, तर सीमित स्रोत साधनको बावजुद पनि ओडाले केही प्रयासहरू गरेको छ। ओडाको समग्र विकासका लागि स्थानीयवासीको सक्रियता, चुनौतीहरूको सामना, अवसर तथा स्रोत साधनको सदुपयोग गर्न सके मात्र ओडाको मुहार फेर्न सकिन्छ।